हेलो साथीहरू, नमस्ते। आज पनि मार्केट घटेरै बन्द भएको छ। लगातार 3 दिन मार्केट घटिसकेको छ। आज 11.5 अङ्कले घटेको छ। मैले चाहिँ तपाईँहरूसँग पहिला पनि भनिरहेको छु, भन्नुपर्ने खासै नयाँ कुरा केही छैन। यो लेभलसम्म आउन सक्छ मार्केट, खासै आत्तिनु पर्दैन। यो अथवा हाम्रो यो तलबाट गएको ट्रेन लाइन जुन छ यसलाई सपोर्ट लिने गरी आउन सक्छ होइन। खासै आत्तिनु पर्दैन। अहिले अब नयाँ न्युजहरू जुन मौद्रिक नीतिको समीक्षाहरू लगायतको आउने कुरा छ र संसदमा टेबल भएको अध्यादेशहरूको सन्दर्भमा नि नेगेटिभ न्युजहरू ऊ भइरहेछ, त्यो भएर नि होला जस्तो लाग्छ मलाई चाहिँ। जे जे भयो नि हामीले चार्टले जे भन्छ त्यही गर्ने हो होइन। अब हामी यो लेभलसम्म आउँदाखेरि चाहिँ खासै डराउनु पर्दैन। मौद्रिक नीति पनि बिग्रिएर पक्कै आउँदैन, सकेसम्म सुध्रेरै आउँछ जस्तो लाग्छ। भारतको मौद्रिक नीतिहरूले पनि हामीलाई प्रभाव पार्ने भएको भएर त्यहाँ पनि नीतिगत दरहरू घटेर आएको छ भनेपछि हाम्रो पनि केही न केही सुधारिएरै आउँछ होला। त्यसपछिको यात्रा भनेको माथि नै जान्छ। अब अहिलेलाई चाहिँ तत्काललाई हामीले यही लेभल नै हेरिराख्ने हो होइन। अब फेरि भोलि या पर्सि कुनै दिन एक दिन फेरि यस्तै ठुलो क्यान्डल बनाउला, 2 दिन बढ्ला, अनि फेरि यस्तै गरी त्यो 8-9 दिन चाहिँ अब यही एरियामा नै रुमल्लिने जस्तो मैले बुझेको छु होइन। अब त्यही हिसाबले उ गरौँ। घट्दाखेरि आत्तिएर यो बेलामा नबेचौँ, बेचिहाल्नुपर्ने त्यस्तो कारणहरू केही पनि छैनन्। अहिले घटेर जाने, बरु स्टप लसै गरौँला होइन, तर कन्फर्म भएपछि मात्र गर्ने हो। मलाई लागेको कुरा चाहिँ त्यसमा तपाईँहरूले आफ्नो थप अध्ययनहरू गर्नुहोला। के लाग्छ कमेन्ट गरिदिनु होला। साथीहरू नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर जे जे गर्न मिल्छ गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। र सेक्टर वाइज हेर्ने हो भने हामीले ब्याङ्किङ सेक्टरको राम्रै देखिरहेछौँ। यो लेभलसम्म आउँछ भन्ने पनि डराउनु परेन, योभन्दा तल जाने सम्भावना छैन। फेरि मार्केट फर्किँदा यो पनि फर्किहाल्छ, मेन्टेन भइहाल्छ। बिस्तारै यो लेभलमा किन्दै गरौँ भन्ने नै राखेको छु। अहिले पनि नयाँ खासै केही छैन, त्यही नै छ। डेभलपमेन्ट ब्याङ्कको एकदम सपोर्टको जोनमा आइरहेछ। तपाईँहरूले ख्याल गर्नुपर्ने कुरा भनेको चाहिँ डेभलपमेन्ट ब्याङ्कमा अब फेरि यो रेन्जमा आउँदैछ भने चाहिँ यो आसपासबाट डेभलपमेन्ट ब्याङ्कहरू फर्किन सक्छ। सो तपाईँहरूलाई मैले वाच लिस्टको रूपमा पनि अलरेडी दिइसकेको छु, ती स्टकहरू हेर्नुहोला। बाँकी जुन जुन हुन सक्छन् राम्रो स्टकहरू हेर्दै गर्नुहोला। अब यो चाहिँ बाउन्स हुन्छ जस्तो मलाई लाग्छ। फाइनेन्स सेक्टरमा तपाईँहरूलाई मैले भनेको छु, जुनमा पहिला खेलाडीहरू छिरिसकेका छन् तिनीहरू नहेर्नु। मैले एमपिएफएल वाच लिस्टमा पनि दिएको छु, हेर्नुहोस्। प्लस अरू पनि हेर्न चाहनुहुन्छ भने प्रोफिल हेर्नुहोस्, सिएफसिएल हेर्नुहोस्, एसएफसिएलहरू, यिनीहरूतिर जुन पहिला खेलाडी नलागेका स्टक छन् तिनीहरूमा राइज आउने सङ्केत देखिएको छ। बिस्तारै बिस्तारै तपाईँहरूले घट्छ भने पनि किन्दै गर्नुहोस्। धेरै घट्यो भने यो लेभललाई ब्रेकडाउन दियो भने स्टप लस गर्ने गरेर तपाईँहरूले किन्दै गर्नुभयो भने छोटो समयको लागि भयो भने केही प्रफिटहरू बुक गर्न सकिन्छ। होटल सेक्टर अलिकति नेगेटिभ भएको जस्तो देखिएको भनेको होटल सेक्टर छ, जसले चाहिँ आफ्नो लोलाई ब्रेकडाउन गरेको छ यो यात्रामा होइन। आज यो लोलाई ब्रेक गरेको छ, तर पनि आत्तिनु पर्दैन। यो यतिको यो खासै ऊ होइन। यो एरियातिर आउँछ भने यो एरियातिरबाट फर्किने सम्भावना हुन्छ। यो एरियामा साथीहरूले राम्रो राम्रो होटलहरू एकुमुलेसन गर्दै जानुभयो भने छोटो समयमा राम्रो गेन हुनसक्छ। Hydro power all time हाईमा पुगेर आएको छ। मैले हिजो अस्ति पनि भनेको छु तपाईँहरूलाई, यो लेभलसम्म आउँछ भने त्यस्तो अचम्मित मान्नु पर्दैन, यहाँबाट बाउन्स हुन्छ नै। हाइड्रो मात्र घटेर अरू मार्केट माथि जाने सायद अलिक कमै होला, समग्रमा गइहाल्छ। जुन स्टकहरू एकुमुलेसन भएको छ तपाईँहरूलाई मैले धेरै जसो हाइड्रोकै दिएको छु होइन। घट्दाखेरि सेटअप बनेका स्टकहरू लिनुभयो भने मार्केट फर्किँदाखेरि यो बेला एकुमुलेसन गरेका स्टकहरू फर्किने बित्तिकै तपाईँहरूले प्रफिट बुक गर्न पाउनुहुन्छ जस्तो लाग्छ मलाई। इन्भेस्टमेन्ट सेक्टर ठाउँमै छ, लोवर हाई बनाउँदै गएको छ, चिन्ताको विषय छैन। लाइफ इन्सुरेन्स सेम त्यस्तै छ। माइक्रो फाइनेन्सले नि राम्रो मुभ बनाइराखेको छ। नन लाइफ पनि एकदम राम्रो बनिरहेछ होइन, तल झरेको छैन, राम्रो हायर लो बनाउँदै हायर हाई बनाउँदै गइराखेको छ। यसमा पनि चिन्ताको विषय केही छैन। अदर्स छ, अदर्स पनि राम्रो छ, यसको पनि स्क्रिप्टहरू हेर्नुहोस् होइन, राम्रो स्विङ आइसकेको छ एक लेभलमा। कति साथीहरूले त प्रफिट बुक पनि गरिसक्नुभयो होला। ट्रेडिङ सेक्टर अब यसमा चाहिँ यो लेभलभन्दा तल जान्छ भने चाहिँ विचार गर्नुहोला। यो लेभलमा रहन्जेल मैले चाहिँ नन ट्रेडिङ जोनको रूपमै भनेको छु होइन। जो साथीहरूसँग छ होल्ड गर्ने, होइन भने कम्तीमा पनि यो लेभलमा बसुन्जेल चाहिँ वेट एन्ड सी नै गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा भनेकै छु। यो लेभलमा चाहिँ अलिकति जुन एक मैले फेरि पनि भने जुन एक लेभलमा बढिसकेका स्टकहरू छन् तिनीहरूमा तपाईँहरूले विचार गर्ने होइन। एक लेभलमा टप लगाइसकेका स्टकमा चाहिँ प्रफिट बुक गरेर जुन बेस बनाइराखेका छन्, जुन एकुमुलेसन भइरहेका छन् त्यतातिर सिफ्ट गर्नुभयो भने हुन्छ, डराउनु पर्ने अवस्था छैन। अहिलेलाई चाहिँ तपाईँहरूले बेचेर निस्किने भन्दाखेरि पनि एकुमुलेसन गर्नेहरूले नै जित्छन्। त्यही कुरालाई दोहोऱ्याएँ। फेरि पनि भने जो साथीहरू नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट, तपाईँहरूलाई के लाग्छ सल्लाह सुझावहरू कमेन्ट गरिदिनु होला। धेरै साथीहरूले राम्रो राम्रो कमेन्ट गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ यहीँ अन्त्य गरेँ। फेरि भोलिको भोलि नै हेरौँला।